नेपाल टेलिभिजन लगायत केही र विभिन्न धर्मावलम्बी र विभिन्न धर्म पन्थका हाम्रा भक्तजन र मान्य गुरुजनहरू र हाम्रो सम्मानित राष्ट्रपतिज्यू र हाम्रो सभामुखज्यू र अनि मन्त्रीगणहरू र यहाँ भेला हुनुभएका रेडियो कर्मी मित्रहरू र पत्रकार मित्रहरू र हाम्रो मित्र विद्वानहरू र स्वदेश विदेशबाट पाल्नुभएका सम्पूर्ण धर्मावलम्बीज्यूहरू, हामी भेला विभिन्न धर्मावलम्बीहरू भेला भएका छौँ। मलाई के अनुभव लाग्यो भने एउटा ठुलो विभिन्न जात जाति र विभिन्न धर्मावलम्बी विभिन्न संस्कृति यो संसारमा म त के भन्छु भने संसारहरू आफ्ना आफ्नै किसिमले फुल्छ र आफ्नो आफ्नो विचार पनि हुन्छ र धर्म भनेको शान्ति र आनन्द नै हो र ईश्वर प्राप्त गर्नु। र अहिले जहाँ जहाँ पापहरू फैलिन्छ त्यहाँ त्यहाँ धर्मको उदय हुन्छ। पहिले पहिले पनि यस्तो भएर आएको छ, मान्छेहरू झगडा गर्थ्यो, लकक पर्थ्यो, पल्लो गाउँका वल्लो गाउँका भेला भएर लकक पर्थ्यो, मारामार गर्थ्यो र हामीले त्यही कुरा भन्दै आइरहेका छौँ। र यहाँका जहाँ जहाँ भक्तप्रेमी जनसमुदायमा म के अनुरोध गर्छु भने हामी तपाईँमा बिल्कुल झगडा साथीको पक्षमा जहिले लड्ने भन्छ लडाइँ मात्रै गर्छ, यो हाम्रो कर्म होइन। यो पृथ्वी भनेको हामी मानिसहरूलाई भोग गर्ने एउटा ठाउँ हो, यो ईश्वरको एउटा सृष्टि हो। हाम्रो मुन्धुमले के भन्छ, नामा चाहिँ वंशेली बेसामा भन्छ, यो हिजो सृष्टि भएर आएका छौँ। यहाँनिर कालो गोरो देखि लगेर सेतो चुचे सबैमा भेला भएर बस्छ। तपाईँले जुनसुकैले भोग गर्नुहोस् पाउनुहुन्छ, यो हावा जुनसुकैले भोग गर्छ यो पाउँछ।
यता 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 एकछिन एकछिन एकछिन, तपाईँलाई नचिनेर सरी सरी।
यो पानी मुहानदेखि तल गङ्गासम्म पुगेर पुग्दाखेरि थरी थरी थरीले खाइन्छ, मान्छेले पनि खाइराखेका हुन्छ, पशु पन्छीले पनि खाइराखेका हुन्छ। भविष्य राम्रो होस् र हामी आनन्दसँग बाँच्न पाऊँ, शान्तिसँग बस्नु पाऊँ, हाम्रो धारणा यो हो। र हामी किराँत धर्मावलम्बीहरू अहिले विश्वबाट आएका छौँ र त्यसले गर्दाखेरि यो विश्व सम्मेलनलाई म तपाईँहरूलाई आशीर्वाद दिनु पनि आएका हुँ र मेरो देशका नेतालाई पनि म आशीर्वाद दिनु म चाहन्छु। तपाईँहरू अहङ्कार नगर्नुहोस् र जनताले जुधार नमान्नुहोस् है। म यो कुरा चाहिँ तपाईँहरूसँग अनुरोध गर्दै म तपाईँलाई आशीर्वाद दिनु म चाहन्छु। आशीर्वाद दिँदै एक दुई वचन यहीँ टुङ्ग्याउन चाहन्छु। यो सम्मेलन सफल होस् र हाम्रो विश्वका मानव एकता हौँ र बुद्ध जन्मेको जस्तो, भगवान् महावीर फगुन जन्मे जस्तो ठाउँ हामीले बनाऊ, हराभरा बनाऊ, शान्त सुन्दर बनाऊ, ज्ञानै ज्ञान अमृत नै अमृतको खानी बनाऊ। हाम्रो देश मुलुक र संसारमा सबैको आत्मामा शान्ति छाओस् र हामी अशान्ति नहोस्। नेपाल भनेको सानो एउटा टुक्रा मुलुक हो, हामी यो चेपमा छौँ र यो थलोमा आउनुभयो तपाईँ हामी सबै बुद्ध धर्मावलम्बबाट पनि आउनु भएको छ, क्रिस्चियनबाट आउनुभएको छ, किराँतबाट आउनुभएको छ, हिन्दू महासङ्घबाट आउनुभएको छ। धर्म हाम्रो आफ्नो अनुष्ठान छ, आफ्नो आफ्नो किसिमको हाम्रो पन्थ सम्प्रदाय छ। अनि म अन्तिममा तपाईँलाई आशीर्वाद दिँदै म यो शब्द यहीँ टुङ्ग्याउन म चाहन्छु। जय किराँत आसेवारो, इयाहा इयाहा।